मानेभन्ज्याङदेखि बैसीको हुँदै रिम्बिकसम्म पुग्ने सड़क मार्ग निर्माण कार्यको भूमिपूजा गरिएको छ। प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत 23.33 किलोमिटरको दूरत्व रहेको बाटो निर्माण कार्यको दायित्व दिव्य शक्ति कन्स्ट्रक्सन कम्पनीले लिएको छ। शिलान्यास कार्यक्रममा मोर्चा सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ, मानेभन्ज्याङ ब्लक अध्यक्ष चन्दन प्रधान, सचिव ढेन्डु भुटिया, युवा मोर्चा कार्यकर्ताहरू एवं कार्यकारी अभियन्ता अंकुर राज गुरुङ, सहायक अभियन्ता द्वय सतीश छेत्री, प्रणय प्रधान आदिको उपस्थिति रहेको थियो। बहरमपुरबाट दार्जीलिङ घुम्न आएका विद्युत विभागका कर्मचारीको ब्याग थुतेर भाग्ने दुई चोरहरूलाई दार्जीलिङ सदर पुलिसले यहाँको पोलोनिया होटल नजिकबाट पक्राउ गर्यो। दार्जीलिङ सदर पुलिस सूत्रले बताए अनुसार बहरमपुरमा विद्युत विभागका कर्मचारी शमसुर रहमान नामक व्यक्ति दार्जीलिङ आएका थिए, जसलाई यहाँको मालगोदाम नजिक दुईजना व्यक्तिहरूले पर्खिरहेका थिए, जसले शमसुरलाई भेट्न साथ उनको शरीरमा चिलाउने एक प्रकारको पाउडर हालिदिए अनि शमसुरको ब्याग थुतेर उनीहरू भाग्न सफल बने। जसको जानकारी पाएपछि पुलिसले शहरका विभिन्न स्थानहरूमा छापामारी अभियान चलायो अनि नाका चेकिङ पनि सुरु गर्यो। फलस्वरूप यहाँको रोबर्टसन रोड स्थित होटल पोलोनिया नजिकबाट पुलिसले रायगञ्ज निवासी दिलीप गोयला 48 वर्षीय र सन्जु गोयला 20 वर्षीयलाई पक्राउ गर्यो। उनीहरूबाट पुलिसले शमसुर रहमानको ब्याग पनि फेला पारेको बताइएको छ भने यी दुई चोरहरूलाई पुलिसले सोधपुछ गरिरहेको छ। आज गभर्नमेन्ट हाई स्कुलले तर्क प्रतियोगिताको आयोजना गरेको थियो। उक्त प्रतियोगिताका सभा शिरोमणि विजय कुमार राई रहेका थिए भने निर्णायक मण्डलीको रूपमा दिपेश शंकर, सोनाम शेर्पा, सामेल रोका अनि सञ्जोग कुमार राई रहेका थिए। तर्क प्रतियोगिताको शीर्षक संस्कृति जाति विकासको मूल खाम्बो हो वा होइन भन्ने थियो। पक्ष अनि विपक्षका दलले तगडा भन्दा तगडा बुदाहरू प्रस्तुत गरेर कार्यक्रम रोचक बनेको थियो। यद्यपि अन्तमा विपक्षी दलले नै जित हासिल गरे भने सर्वश्रेष्ठ वक्ताको रूपमा कक्षा 10 का छात्र अवश राई भएको जानकारी वाट्सएप डीटीभी मार्फत सहशिक्षक सोनम शेर्पाले दिएको छ। पोख्रेबुङ सुके रोडमा अवस्थित जंगलमा अव्यवस्थित तरिकाले फ्याँकिएको फोहोरबाट पोख्रेबुङ भ्यालीका धेरै ठाउँहरूको पानीको मुहान प्रदूषित भएको अनि सो पानी पिउनुपर्ने बाध्यतासँगै एकाधिक संक्रामक रोगले प्रभावित हुन परेको गुनासो व्यक्त गर्दै पोख्रेबुङ संयुक्त कृषि एवं पर्यावरण संरक्षण समितिका पदाधिकारीले डीएफओ विकास भीआईएफएस सित कुराकानी गरेको छ। पर्यावरण दिवसमा यहाँ आएका उनलाई मैला फ्याँकिएको ठाउँको निरीक्षण गराइएको थियो। यस अवसरमा संयुक्त खण्ड विकास अधिकारी, सुके थाना प्रभारी, रेन्ज अफिसर आदि पनि उपस्थित थिए। समितिको गुनासोलाई केन्द्र गरेर डीएफओले प्रहरीको सहयोगमा फोहोर फ्याँक्ने प्रक्रियामा प्रतिबन्ध लगाउने निर्देश दिए। यसका साथै यो प्रक्रिया नियन्त्रणमा आउन नसकेको खण्डमा पक्राउ गरेर वन विभागलाई सुम्पने सुझाव दिए। यसका साथै डम्पिङ ग्राउन्डको निम्ति वन विभागले ठाउँ उपलब्ध गराइदिने अनुरोध गरिएको कार्यक्रममा वन विभागीय अधिकारीले उचित पहल गरिने आश्वासन दिएका थिए। पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत रहेको सबै चिया कमानका श्रमिक वर्ग अनि शाखा नारी मोर्चा तथा युवा मोर्चा समष्टि समितिका पदाधिकारीलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा शुक्रबार सम्पन्न भयो। समष्टि उपाध्यक्ष उपेन सुब्बाको अध्यक्षतामा बसेको सभालाई सहसचिव एमबी स्याङ्बोले सञ्चालन गरेका थिए। केन्द्रीय सहसचिव ज्योति कुमार राईको विशेष उपस्थितिमा बसेको सभाबाट अहिले जनता दुविधामा परेको पर्जापट्टाबारे विस्तृत जानकारी गराएको थियो। केन्द्रीय सहसचिव राईले आफ्नो सम्बोधनमा जमिनको मालिकाना अधिकार दिलाउने पर्जापट्टाको फारम भरिदिने सुझाव राखे।